सो गाइस, मैले तपाईहरुलाई एउटा कुरो देखाउन जाँदैछु, जुन चाहिँ तपाईको पानी बिना यो संसार चल्दैन रहेछ र यो संसारमा पानी बिना केही गर्नु सकिँदैन रहेछ भन्ने कुरो एउटा मैले चाहिँ प्रुफ पाएँ र पानी बिना चाहिँ केही हुँदैन रहेछ भन्ने कुरो थाहा भयो। यहाँनिर अहिले हेर्नुहोस् त, यो सबै यहाँनिर घाँस उम्रेको छ, केही देख्नुहुन्छ छैन। तर तपाईको यहाँनिर मैले फेब्रुअरीको अन्तिम यहाँनिर मैले अस्ट्रेलियाबाट ल्याएको मकैको बिउ रोपेको थिएँ। तर तपाईको अहिले भनेको लगभग फेब्रुअरी, मार्च, अप्रिल भइसक्यो होइन। सो यो माझमा जुन हिजो अस्ति तपाईहरुलाई पनि थाहा भइहाल्यो कतिको पानी पर्यो भनेर, त्यो पानी परिसकेपछि यहाँनिर हेर्नुहोस् गाइस, अस्ट्रेलियाको मकै उम्रेको छ। सो म यो ठाउँ ठाउँ उम्रेको छ होइन, कति कुराहरू अब उम्रेन रहेछ। म यिनीहरूलाई गोडेर देखाउँछु, यी हेर्नुहोस् ठाउँ ठाउँमा छ। सो यिनीहरूलाई चाहिँ म सकेसम्म जति सक्दो होइन संरक्षण गरेर यसलाई फलाउने कोसिस गर्नेछु, किनभने यो कस्तो हुन्छ भन्ने एउटा मेरो एकदम मनमा खुल्दुली पनि मलाई छ होइन। सो अब यो एकादेशबाट ल्याएको चिजलाई सकेसम्म जति सक्दो यसलाई जगेर्ना गरेर यसलाई बिउ उत्पादन गरौँ भनेर सोचेको थिएँ। तर पानी बिना केही हुँदैन भन्ने कुरो एउटा प्रुफ भयो। मैले यो सँगै त्यहाँनिर अलिकति उतापट्टि म अहिले देखाउँछु, त्यहाँनिर पनि एउटा चिज रोपेको थिएँ भर्खर उयो भएको छु। र हेर्नुहोस् अब यसलाई मजाले अब हेर्नुहोस्, यी यति साह्रो भइसकेको छ। यसलाई अब यसरी म त गोडेर अब यो सबै गोड्नु चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब यस्तो झार जङ्गल आएको छ होइन। अहिले अब यी अस्ति भर्खर पानी परेर उम्रेको गाइस होइन। सो यस्तो छ। यसलाई म सकेसम्म एकदम संरक्षण गरेर राम्रो गरेर अब यसलाई पानी लाएर होइन, डेली बाइस अब 2 दिन 3 दिनपछि पानी लाएर यसलाई म युरिया लाएर भए पनि बढाएर फलाउने कोसिस चाहिँ गर्नेछु गाइस। किनभने यो कस्तो दुःख हुन्छ यो बिउ ल्याउनुको लागि। यो बिउ ल्याउनु, यसो मल बिउहरू ल्याउनु विदेशबाट, अर्काको देशबाट यो बिउ ल्याउनु त्यति सजिलो हुँदैन र दिँदैन पनि, एयरपोर्टमा पुरै चेकिङ हुन्छ होइन। धेरै दुःख गरेर लुकाएर ल्याएको चिज हो। तर यहाँनिर पानी छैन, पानी नभएर चाहिँ त्यसरी पानी नभएर उम्रिँदैन रहेछ, बिना पानीको केही पनि हुँदैन रहेछ भन्ने कुरो चाहिँ एकदम मैले मेरो लाइफमा एउटा अनुभव गरेको छु। म पनि अब खेती यसरी हेर्नुहोस्, यसलाई अब साह्रो यतापट्टि खन्ने पनि छ होइन। सो यो बाँच्छ बाँच्दैन, तर म बेलुका पानी पनि लाउँछु। यसरी सकेसम्म चाहिँ म यसलाई बचाउने नै कोसिस गर्नेछु। यो ग्लोभ चाहिँ अलिकति हार्ड भएछ, अलिक अप्ठ्यारो भयो गाइस यो यसरी झार जङ्गल निकाल्नुको लागि। र यस्तो छ guys. So life is going on. यसलाई खोलेर अलिकति अप्ठ्यारो भयो मलाई काम गर्नको लागि, यसलाई खोल्छु। यहाँनिर हेर्नुहोस्, अब ठाउँ ठाउँमा मात्रै छ, अरू सबै घाँस छ। सो अब यसलाई यसरी अब खाली हात सजिलो हुन्छ, तर त्यो ग्लोभ चाहिँ अलिकति नरम भएको भए सजिलो हुने रहेछ। अलिक हार्ड ग्लोभ भयो, यो सिमेन्टमा काम गर्ने खालको ग्लोभ हो। मैले सफ्ट ग्लोभ, एग्रिकल्चर ग्लोभ भनेर भनेको छैन भन्थ्यो, यही ल्याएर आएको थिएँ, तर भएन, यसले अलिकति साह्रो अप्ठ्यारो भयो ग्लोभ लाएर काम गर्नु। सो विदाउट ग्लोभ काम गर्दैछु, तर यी ग्लोभ बिना चाहिँ अलिकति अब नहुँदी माटो पस्छ। सो यसरी म यो बोट बोट मात्रै गोडेर अब यसलाई अलिकति रेखदेख निगरानी म राख्छु। अब यो बारीमा अब यो मकै फले तापनि भोलि गएर पाक्नु पाउँछ पाउँदैन भन्ने थाहा छैन। अब तपाईँको अब जेठ यो अब वैशाख भइहाल्यो, अब जेठ असार 15-16तिर त धान रोप्नु पर्ने हुन्छ। र अब यो 2 महिनामा यसको ग्रोथ कस्तो हुन्छ त, अहिले यत्रो छ होइन, भर्खर उम्रिँदैछ। अब यसले भएन एटलिस्ट दाना मात्रै लाग्यो भने पनि यसलाई कस्तो हुन्छ खाएर भए पनि एटलिस्ट टेस्ट गर्नु पर्यो। स्विट कोर्न अरे। सो यसरी उता बसेर गर्न त त्यसो गरेर त म त अनि सानो पो देख्छु, कस्तो एउटा उयो कन्सन्ट्रेट लाएर पनि गर्नु सक्दैन। अनि त्यहाँदेखि घरिघरि यसलाई मात्रै देखाउनु, मलाई होइन, जुम गरेर त्यहाँ टाढोबाट यसलाई कत्रो देख्छ। अनि त्यहाँदेखि घरिघरि यो साइडबाट देखाउने, घरि यो साइडबाट, पछि घरिघरि पछाडिबाट देखाउनु, एउटा यसो गरेर दिएको छ उपयोग टुट। र यहाँनिर तपाईँको लगभग लगभग मैले 180 समथिङ रोपेको थिएँ, तर यसमा अब थुप्रै मिसिङ भयो। अब अस्ति पानी नभएर उम्रेन, त्यही भएर यी ठाउँ ठाउँ मात्रै छ। यी यहाँनिर छ, अब यहाँ एउटा भयो, यहाँ दुईवटा तिनवटा चारवटा होइन, यी यहाँनिर छ। यी माटो पनि एकदम हार्ड भइसकेको छ, अस्ति अब पानीले पनि कुट्यो। अब त्यो माथि यसरी नउम्रेको यो झार जङ्गल अस्ति हिजो अस्तिसम्म केही थिएन, तपाईँको यो पानी परेपछि यति साह्रो झार जङ्गल पनि आएको छ अहिले। यो फेरि पनि उक्लिन्छ होला, जतन गरेर गर्छु। यो जरा हल्लिसकेपछि फेरि मर्छ। सो यसलाई अब आज भरैतिर म फेरि पनि पानी लगाइराखेर अब 1-2 दिनमा अलिक छिटो यसको ग्रोथ भयो भने अनि त्यहाँदेखि चाहिँ युरिया लाएर यसलाई फेरि पनि म पानी लाउँछु। यहाँ चाहिँ अब यसलाई चाहिँ एकदम मजाले गर्नुपर्नेछ। सो गाइस यसरी धेरै बोट छैन, थोरै बोटमा। सो यहाँनिर अरू देख्दै देखिँदैन, पुरै घाँस छ होइन। यसरी अब यो घाँसले गर्दाखेरि देखिँदैन। सो यहाँनिर रहेछ, यहाँनिर रहेछ, यस्तो छ गाइस। सो मैले मेरो दैनिकी लाइफ यसरी नै गइरहेछ गाइस। तपाईँहरूको कस्तो के छ होइन, मेरो चाहिँ यस्तो छ। मैले चाहिँ अब अहिले यस्तै कामहरू गरिराखेको छु, त्यही भएर पनि म तपाईँहरूलाई मैले जे गर्दैछु त्यही मेरो डेली भ्लगमा म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिराखेको छु। तर पर्खिनुहोस् अलिक दिनपछि होइन, म तपाईँहरूलाई मेरो खास मेरो एम भनेको म भ्लगिङ गर्नको लागि घुम्नै पुरै नेपाल अधिराज्य घुमेर तपाईँहरूलाई देखाउँ भन्ने मेरो सोच चाहिँ कन्टिन्यू नै छ, जारी छ, मरेको छैन होइन। तर अहिले चाहिँ एकदम समय टाइट छ, बिजी छु, त्यही भएर मैले तपाईँहरूलाई अरू ठाउँहरूको भिडियो बनाएर देखाउनै सकेको छुइनँ र अहिले यस्तै काम गरिराखेको छु है गाइस। सो एकदम कम्ती छ, अब धेरै बोट छैन, त्यो 4-5वटा बोट रहेछ, त्यतिलाई मात्रै 1 2 3 4 5 6 6वटा बोट जति देखियो, देखा पर्यो होइन। अब यो सबै झार जङ्गलले पेलिसकेको छ। सो यस्तै छ। र अनि गाइस होइन, यहाँनिर अलिकति धनियाँ पनि लगाएको छ, यो हाइब्रिड धनियाँ हो, तर यहाँनिर कुखुराले एकदम कुखुरा खेल्छ, कुखुरा चर्छ, त्यही भएर यहाँनिर यसरी छोपछाप गरेका छौँ। अब उम्रिनु थालिसकेको रहेछ, अब यसलाई अलिकति ठुलो भइसकेको छ, यो गोडगाड गर्नेछु। र वान थिङ के चाहिँ मैले तपाईँहरूलाई अहिले अब मैले त्यो अस्ट्रेलियाको मकै र यो भिन्डी सँगै मैले रोपेको थिएँ, तर भिन्डी चाहिँ भर्खर यी हेर्नुहोस् अस्तिको पानीले मात्रै उम्रेको हो भनेपछि पानी हाम्रो लाइफमा कति नेसेसरी छ होइन। पानी बिना हामी जिउन सक्दैनौँ रहेछौँ र पानी बिना यो संसारमा केही पनि हुँदैन रहेछ भन्ने एउटा चाहिँ प्रुफ भयो र मलाई पनि रियलाइज भयो। मैले त्यो सोचेको थिइनँ अगाडि, योभन्दा अगाडि होइन। म जस मान्छेले भन्थ्यो ए पानी लाउनु भिजाएर मात्रै गर्नु भन्थ्यो, तर मैले त्यो नसोचिकन रोप्दाखेरि तपाईँको 2 महिनापछि उम्रेको छ। सो यो उम्रिसकेपछि यो उम्रिँदैन भनेर अनि यहाँनिर चाहिँ हामीले जस्ट 1 विक एगो, एक हप्ता अगाडि यहाँनिर यसरी यहाँनिर रोपेको थियौँ। यहाँनिर चाहिँ उम्रिनु थालिसकेको छ। यहाँ चाहिँ किनभने अब भिजाइभरि बिउलाई भिजाएर होइन, त्यो अनुसार यहाँनिर हामीले रोपेको थियौँ। तर यहाँनिर चाहिँ अब हेर्नुहोस् न, यसरी यहाँ उम्रिनु थालिसकेको छ भिन्डीको बिउहरू। तर यस्तो रहेछ है त गाइस। सो यसरी पानी बिना चाहिँ केही पनि हुँदैन रहेछ भन्ने कुरोहरू हामीलाई थाहा भयो। र अब भनेको त्यहाँनिर म त्यो भिन्डीलाई पनि गोड्छु। यहाँनिर अब यो भिन्डी गोड्नु लागेको छु। यो सबै मेलैमारी गोडौँ भन्दाखेरि निकै टाइम लाग्ने रहेछ। हेरौँ कसरी गोड्दा चाहिँ सजिलो हुन्छ होइन, त्यो तरिकाले म गोड्दै जानेछु। यो आज हेर्नुहोस्, अब यो झार जङ्गलले फेरि हिजो अस्तिसम्म अब पानी नआइन्जेलसम्म यो झार जङ्गल पनि आएको थिएन र यो भिन्डी पनि उम्रेको थिएन। अहिले हेर्नुहोस् त, अब पानी आइकन यो झार जङ्गल पनि उत्तिकै आयो र भिन्डी पनि उम्रेको छ। र यो चाहिँ करेसाबारीमा काम गर्नु चाहिँ एकदम बेस्ट हुँदो रहेछ, 2 in 1। अब यो सजिलो छ। यो मेलैमारी गोडौँ भन्दाखेरि निकै टाइम लाग्ने रहेछ। यत्रो निकै पनि निकै छ होइन। सो यसरी गोड्नु चाहिँ एकदम सजिलो छ, किनभने यो गोड्ने कुटे भनौँ कि यसलाई के भनौँ होइन, यो अब यसले यसरी माटो त्यति साह्रो छैन। ल यो तरिकाले गोड्दैछु। निकै टाइम लाग्ने रहेछ। हेर्नुहोस् न यसरी अब हिजो अस्तिसम्म पानी नआइन्जेलसम्म यो झार जङ्गल त्यस्तो केही उम्रेको थिएन, तर यो पानी आएपछि भिन्डीको बिउहरू पनि उम्र्यो, झार जङ्गलले पनि घेर्यो। अब यो गोड्नै पर्यो, यो गोडेन भने यो एक दुईवटा भएको भेन्डी पनि हराउँछ। यो झारले सबै यसको पावरहरू जति लिने मलहरू सबै यो झारले लिइहाल्छ, अनि त्यही भएर यो पावर यसको भेन्डीको ग्रोथ हुनु पाउँदैन र त्यही भएर यसलाई यसरी गोड्दैछु। तर यो त्यति गोडेर यत्रो निकै पो छ तपाईँको, हेर्नुहोस् यहाँनिर ऊ त्यहाँसम्म छ त्यो घाँस भएकोसम्म, त्यहाँदेखि उता फेरि मसिनो मसिनो तपाईँको पोथ्रे बोडीहरू पनि लगाएको छु यहाँनिर होइन। निकै छ गोड्नुको लागि, अब मलाई गोड्नु निकै टाइम लाग्ने रहेछ। यसरी यो मेलैमारी गोड्नु बेला भएको छ, यति साह्रो झार जङ्गलहरू आएको छ। र यो जति देख्नु सजिलो छ नि गाइस, मलाई त्यति नै गाह्रो लाग्छ यो खेती किसानी गर्नको लागि। के गर्ने, जिन्दगी जिउनुको लागि या बाँच्नुको लागि गर्नै पर्यो। आफ्नो आफ्नो पेसा छ। तपाईँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ होइन। सो आफू चाहिँ यस्तो गरिन्छ, यसरी एकदम झार धेरै छ। सो वेल अहिले यतिसम्म गोडिसक्नु लागेको छु, मेलै माडी गोड्दैछु अहिले। यो बोटलाई यसो गर्ने, यो झार जङ्गल एकदम ज्यादा भएको छ। सो यसलाई यसो गरेर अलिकति मजबुतीको साथले र गोड्न एकदम सजिलो छ। र गाइस त्यसै हर्क साम्पाङले पानी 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 भनेर धरानमा एजेन्डा लिएको होइन रहेछ। किनभने without water we cannot survive in the earth. जस्तै बिना पानीको हामी यो संसारमा बाँच्न सकिँदैन रहेछ। एक वर्ष जति पानी परेन भने यो पृथ्वीमा भोकमरी लागेर मान्छेले मान्छेको मासु खाने रहेछ। मैले चाहिँ यो बोट बिरुवा रोप्दाखेरि यो कुराको पनि रियलाइज गरेको छु। तपाईँको अहिले 2 महिना पछि उम्रेको भेन्डीको बिउहरू अहिले यत्रो यत्रो भएको छ, किनभने पानी परिसकेपछि मात्रै उम्रियो क्या। पानी परेर जुन अब मुसलधारै पानी परेर एकदम पानी जमिने गरी पानी परेको थियो, त्यो पानी परेको 3 दिनपछि हेर्दाखेरि यसरी उम्रिराखेको थियो। सो मलाई पनि एकदम अचम्म लाग्यो गाइस। सो त्यस्तो पनि हुँदो रहेछ। हामीले चाहिँ सोचिसकेको थियौँ अब भनेको वेस्ट मात्रै भयो, काम गरेन, ठिक छ एनिवे, अब उम्रेन भने पनि ठिकै छ, अब अर्को ठाउँ रोपौँ भनेर त्यहाँनिर अघिको ठाउँ पनि मैले तपाईँहरूलाई देखाएँ। त्यो चाहिँ अब हप्ता दिन जति मात्रै भयो ल्याएर त्यहाँनिर रोपेको। सो गाइस यस्तो छ है, यसरी काम गर्दैछु म। सो काम गर्न त्यति सजिलै हुँदैन। अब एकदम झार जङ्गल धेरै छ, यी गर्दा गर्दै गर्मी फिल हुन्छ। सायद मास्क लगाएको छुइनँ किनभने अलिकति माटो चिसो चिसै छ र त्यही भएर त्यति साह्रो धुलो उडेको छैन, त्यही भएर मैले मास्क लगाएको छुइनँ। सो यसरी हेर्नुहोस् त कति मजा आउँछ काम गर्नु, र काम गर्दाखेरि आफ्नो हेल्थी पनि फिटनेस हुन्छ र एक्सर्साइज पनि गर्नु पर्दैन, जिम गएर किन खर्च गर्ने है। सो गाइस यसो गर्दाखेरि आफ्नो बारी पनि बन्यो, आफूलाई खानु पनि हुन्छ, जिम गएर किन एक्सर्साइज गर्नु। सो म चाहिँ यसरी गर्छु गाइस, तपाईँहरू होइन के गर्नुहुन्छ कसो गर्नुहुन्छ। सो गाइस तपाईँहरूले मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला भन्दै म यसरी काम चाहिँ कन्टिन्यू गर्दैछु। निकै धेरै छ गर्नुको लागि। आज अब लगभग लगभग बेलुका भइसकेको छ र त्यही भएर आज यो म सक्दिनँ। अब एकछिनदेखि मच्छरले टोक्न थाल्छ। अहिले पनि अब थोरै मात्रामा मच्छर आउन थालिसकेको छ। सो त्यही भएर मच्छरले दुःख दिन्छ, सकिँदैन काम गर्नको लागि र त्यही भएर आज जति सक्छु त्यतिसम्म गर्दैछु। र मेलैमारी गरेको यो ठाउँ ठाउँ गरेको भए यतिखेर म सकिसक्थेँ पनि होला, तर त्यसो गर्दाखेरि अरूलाई पनि असर हुने पर्यो। सो त्यही भएर मेलैमारी चाहिँ काम चाहिँ कन्टिन्यू गर्दैछु। त्यही भएर 2 दिन या 3 दिन पनि लाग्नु सक्छ, निकै छ। अब दिउँसोतिर घाम चर्किन्छ, काम गर्नु सकिँदैन। सो बिहान बेलुका म गर्छु त्यो होइन, तर सकेसम्म भोलि चाहिँ सिद्ध्याउँछु भन्ने तरिकाले काम गर्छु म भोलि बिहान पनि गर्छु, बेलुका पनि गर्छु। सो त्यसो गर्दाखेरि म बिहान बेलुकामा चाहिँ यो सक्छु कि भन्ने आश छ। सो गाइस, यसरी मेरो काम चाहिँ निरन्तरता दिइराखेको छु, काम गरिराखेको छु।